भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्थाको बारेमा तपाईहरूमा जानकारी गराउनको लागि म उपस्थित भइसकेको छु। भूगोल भन्ने शब्द अंग्रेजी भाषाको जियोग्राफी र ग्रिक भाषाको जियोग्राफियनबाट आएको हो। अंग्रेजी भाषाको जियोग्राफी र ग्रिक भाषाको जियोग्राफियनबाट, ग्रिकको जियोग्राफियनबाट आएको हो। जियो भनेको जियोग्राफियनबाट आएको, जियो भनेको पृथ्वी र ग्राफियन भनेको अध्ययन अथवा पृथ्वीको अध्ययन गर्ने, हैन, पृथ्वीको अध्ययन, डिस्क्रिप्सन अफ अर्थ। पृथ्वीको अध्ययन गर्ने शास्त्र भनेर बुझिन्छ। त्यसैगरी भूगोल शब्द सर्वप्रथम प्रयोगमा ल्याउने विद्वान को हुन् भन्यो भने इराटोस्थेनिस। भूगोल शब्द कसले गरे? इराटोस्थेनिसले गरे। यिनलाई भूगोलको पिता पनि भनिन्छ। भूगोलको पिता, भूगोलको पिता भनिन्छ। त्यसैगरी आधुनिक भूगोलको पिता भनेर कसलाई चिनिन्छ? आधुनिक भूगोलको पिता, भूगोलको पिता भनेर कसलाई चिनिन्छ? जर्मनको कार्ल रिटरलाई आधुनिक भूगोलका पिता भनेर चिनिन्छ। त्यसैगरी भूगोललाई तीनवटा भूगोलको वर्गीकरणलाई भौतिक भूगोल, मानव भूगोल र आर्थिक भूगोल गरी तीनवटा खण्डमा विभाजन गर्न सकिन्छ। त्यसैगरी योभन्दा अगाडि सोधिसकेको प्रश्न के रहेछ भनेपछि नयाँ खोज अथवा मानव भूगोलको विकास, हैन, मानव भूगोलको विकास कुन शताब्दीमा भयो भनेपछि मानव भूगोलको विकास कुन शताब्दीमा भयो? भूगोलको नयाँ खोज 18औं शताब्दी, भूगोलको नयाँ खोज 18औं शताब्दी र आधुनिक भूगोलको अथवा मानव भूगोलको विकास, मानव भूगोल यसको चाहिँ 19औं शताब्दीमा विकास भएको, मानव भूगोलको विकास 19औं शताब्दीमा विकास भएको। वर्तमान मानव भूगोलका जनक अथवा जर्मनी विद्वान कसलाई मानिन्छ?
हेड्रिक र्याटजेल यिनी मानव भूगोलका जनक, यिनलाई मानव भूगोलको जनक भनेर बुझिन्छ अथवा जर्मनीका विद्वान हुन् यिनी। यिनले लेबसरम मार्फत मानव भूगोल र भौतिक भूगोलको अन्तर्सम्बन्ध पत्ता लगाए। मानव र भौतिक भूगोलको अन्तर्सम्बन्ध पत्ता लगाए। अन्तर्सम्बन्ध पत्ता लगाए। अब भूगोल भनेको डिस्क्रिप्सन अफ अर्थ अथवा पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई भूगोल भनिन्छ। अथवा पृथ्वीको बाहिरी सतहको क्षेत्रफलहरू होइन, बाहिरी सतहको बारेमा जानकारी लिने अथवा हेरिन्छ, त्यसलाई नै भूगोल भन्न सकिन्छ। जस्तै विश्वको कुल क्षेत्रफल कति छ, त्यसपछि यसमा पानी कति, स्थलमण्डल कति, जलमण्डल कति, त्यो हेरौँ। जस्तै यो पृथ्वी भयो है, पृथ्वी, यसको कुल क्षेत्रफल 51 करोड, कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर है। यो पुरै पृथ्वीको क्षेत्रफल भयो। त्यसमा यसलाई जलमण्डल लेखौँ, जुन यसलाई स्थलमण्डल, म डाइरेक्ट गएँ स्थलमण्डल है। जलमण्डल भनेको 70 पोइन्ट कति 8 र स्थलमण्डल भनेको 29.2% क्षेत्रफलमा ओगटेको छ। अर्थात् स्थलमण्डल भनेको 14 करोड 90 लाख, 14 करोड 90 लाख वर्ग किलोमिटर वर्ग स्थलमण्डलको क्षेत्रफल रहेको छ। 51 करोड मध्ये स्थलमण्डल 14 करोड 90 लाख वर्ग किलोमिटर। त्यसै गरी जलमण्डल कति? 36 करोड 25 करोड 10 लाख वर्ग किलोमिटर रहेको छ। 51 करोड मध्ये जलमण्डल भनेको 36 करोड 10 लाख र स्थलमण्डल 14 करोड 90 लाख वर्ग किलोमिटर रहेको छ। यसलाई जलमण्डल भनेको 77.8% र स्थलमण्डल भनेको 29.9%। यसलाई 71 8लाई शून्यान्तर गर्दा 71% र यसलाई 29% भनेर पनि बुझ्नुहोला। क्षेत्रफल यति नै हो अथवा 77.8 71 हो भन्ने कन्फर्म छैन। इक्जाममा कहिले कसो हैन, योभन्दा अगाडि कोशीको कोशी चौथोमा सोधिसकेको छ। स्थलमण्डल हैन ले ओगटेको क्षेत्रफल कति हो भनेर सोध्यो। यसमा 29.2 अथवा 29 छैन, योभन्दा जस्तै तल योभन्दा नजिक आएको जस्तै 77.8 को नजिक अथवा 71 को नजिक आउने अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। त्यो बुझ्नु होला, यो 77.8 अथवा 29.2 नै हो भन्ने कन्फर्म हुँदैन र छैन पनि त्यसको नजिक आउने केही अप्सनमा दिएको छ भने त्यसैलाई कन्फर्म गर्नु होला भनेर जानकारी गराए। त्यसपछि हामी जान्छौँ क्षेत्रफल हो। क्षेत्रफल अब हामी स्थलमण्डल जलमण्डलतिर नगई स्थलमण्डलको बारेमा हैन भित्र गएर क्षेत्रफल कति रहेको छ, नेपालले ओगटेको क्षेत्रफल कति छ भनेपछि विश्वको 0.03% क्षेत्रफल नेपालले ओगटेको छ। त्यसै गरी 0.3% एसियाले एसिया र 2.2882% दक्षिण एसियाले एसिया वा यसलाई कुनै कुनै बुकमा सार्कको क्षेत्रफल सार्क अनुसार 2.82 भनेको छ। विश्वको 0.3 र एसियाको 0.3%, त्यसै गरी दक्षिण एसियाको 2.82% क्षेत्रफल ओगटेको छ। त्यसै गरी हामी बुझौँ सुगौली सन्धि अघि, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल अघि नेपालको क्षेत्रफल सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो है? 265,575 वर्ग किलोमिटर हैन थियो, जुन कहाँदेखि कहाँसम्म? टिस्टादेखि काङ्गडासम्म थियो। टिस्टादेखि काङ्गडासम्म। सुगौली सन्धि अघि नेपालको क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर। यो समयमा टिस्टादेखि काङ्गडासम्मको क्षेत्रफल भयो। सुगौली सन्धि कहिले भयो हैन? सुगौली सन्धि भएको मिति, सुगौली सन्धिमा हस्ताक्षर लागू फरक फरक डेटमा भएको हो है। जस्तै हस्ताक्षर कहिले भयो भनेर सोध्यो भने 1816 मार्च 4 मा, सरी 3 मा, हस्ताक्षर 3 मा भयो भने लागू 1816 मार्च 4 मा है, 4 मा भयो। त्यसपछि बृहत्तर नेपालको क्षेत्रफल अथवा मेचीदेखि महाकालीसम्म, सरी मेचीदेखि सतलजसम्म, मेचीदेखि सतलज बृहत्तर नेपालको क्षेत्रफल, नेपाल मेचीदेखि सतलजसम्मको क्षेत्रफल कति छ? 24917 हैन, 24917 वर्ग किलोमिटर, 24917 वर्ग किमी क्षेत्रफल रहेको छ। त्यसै गरी हाल नेपालको क्षेत्रफल, अहिलेको क्षेत्रफल कति छ? 147,181 वर्ग किमी। मेचीदेखि महाकालीसम्म हो, मेचीदेखि महाकाली को क्षेत्रफल हो। र लिम्पियाधुरा हैन, लिपुलेख समेटेको क्षेत्रफल भनेको 1,47,516 वर्ग किलोमिटर। यसमा 300 कति 355 वर्ग किमी प्लस भएको यो लिपुलेख र लिम्पियाधुरा समेटेपछि सरी 335 वर्ग किमी यति बढेको। त्यस समेटेपछि 1,47,516 आउँछ। कहिले कसो के गर्छ भनेपछि यही क्षेत्रफललाई नेपालको क्षेत्रफल कति छ भनेर क्वेसन त सोध्छ, तर अप्सनमा यो वर्ग किमीमा नदिएर माइलमा हैन दिएको हुन्छ। जस्तै 1,47,181लाई 56,827 वर्ग माइल भनेर बुझौँ, जानौँ। यो सजिलो क्वेसनलाई वर्ग माइलमा दियो भने 56,827 वर्ग माइल। यो आउँदैन हैन, अहिले आउने भनेको 147,181 वर्ग किलोमिटर अथवा 56,827 वर्ग माइल। त्यसै गरी नेपालको पूर्व पश्चिम लम्बाइ, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भनेपछि 885 किलोमिटर, 885 किलोमिटर। र चौडाइ भने उत्तर दक्षिण चौडाइ औसतमा छ है, औसतमा 193 र अधिकतम कति छ भनेपछि 240, न्यूनतम 145 किलोमिटर। भयो। त्यसै गरी यो समुद्री सतहदेखि कति टाढा छ हैन, नेपालको समुद्री सतहदेखि कति टाढा छ नेपाल?
डाँडा कति दूरीमा छ कतिमा छ? 1127 अथवा 700 माइल टाढा रहेको छ, टाढा रहेको छ। यतिसम्म ठिक छ कि नबुझेको छ भने? भए। अब हामी हेर्छौँ नेपालको चार बिन्दुहरूको बारेमा, पूर्वमा के, पश्चिममा के, हैन, चार बिन्दुको बारेमा। नेपालको चार बिन्दु, नेपालका चार बिन्दुहरू, चार बिन्दुहरू के के हुन्? उत्तर, दक्षिण, हैन, पूर्व, पश्चिम। अब उत्तरमा के के पर्छ भन्यो भने हुम्लाको चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ कति? त्यसै गरी पूर्वमा ताप्लेजुङको लेले, दक्षिणमा झापाको लदाबारी, झापाको लदाबारी, त्यसै गरी पश्चिममा कञ्चनपुरको दोधारा, कञ्चनपुरको दोधारा पश्चिममा पर्दछ। अब यो कति कति अक्षांशमा र देशान्तरमा छ। यो 30 डिग्री 30 27, 30 डिग्री 27 मिनट उत्तरीय अक्षांश। डिग्री 22 मिनट उत्तरीय अक्षांशमा अवस्थित छ र यो 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, पूर्वी देशान्तर यो 88 डिग्री 12 मिनट पूर्वी देशान्तर देशान्तरमा अवस्थित छ। यो पनि दक्षिणी देशांश, सरी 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 उत्तरी देशान्तर। भयो। उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ र दक्षिणी बिन्दु झापाको लदावारी 26 डिग्री 22 मिनट उत्तरी अक्षांश र पूर्वी बिन्दु ताप्लेजुङको लेलेप। लाई यसरी पनि याद गर्न सकिन्छ। ताका ताप्लेजुङ, कञ्चनजङ्घा, कञ्चनपुर, हुम्ला, झापा होइन। अब अगाडिदेखि पछाडि लेखियो म होइन। यसलाई 26 डिग्री 26 22 30 26 22 30 27 80 4 88 12 होइन। Degree minute degree minute degree minute degree minute. अब कसरी भनेपछि ताका हुजा, ताका हुजा भन्यो भने होइन ताप्लेजुङको उल्टो लेख्ने कि ताप्लेजुङको 88 22 भनेर लेखेको छ, ताप्लेजुङ उल्टो। यसको अगाडिबाट लेख्दै पछाडिबाट लेख्दै जाने, जस्तै ताकाको 88 12, कको 80 4 यहाँ लेखेको छ, कञ्चनजङ्घाको 80, कञ्चनपुरको 80 4, हुम्ला भनेको 30 27, 30 27 र झापाको 26 22 भनेर याद गर्न सकिन्छ। ठाउँको नाम सिधा सिधा लेख्ने र देशान्तर र अक्षांश पछाडिबाट लेख्दै गएपछि सजिलो गरी लेख्न सकिन्छ अथवा याद गर्न सकिन्छ। अन्तर्राष्ट्रिय सिमानाको बारेमा हेरौँ। अन्तर्राष्ट्रिय सिमाना कति छ? अन्तर्राष्ट्रिय सिमाना कति छ हाम्रो नेपालको अन्तर्राष्ट्रिय? 29 26 होइन। यसलाई 18 18 माइल पनि लेख्न सकिन्छ। किलोमिटरमा 29 26 किलोमिटर होइन, किलोमिटर र माइलमा चाहिँ 18 18 माइल याद गर्न सजिलो छ। त्यसै गरी नेपाल भारतसँगको सिमाना, भारतसँगको सिमाना र चीनसँगको सिमाना कति, भारतसँगको सिमाना कति छ र 30सँग चीनसँगको सिमाना कति? 1690 यो 1050 माइल। त्यसै गरी 1236 किलोमिटर चीनसँगको सिमाना छ, 1236 किलोमिटर।
चीनसँगको सिमाना अथवा यसलाई 68 माइल भनेर बुझौँ। त्यसै गरी तुलना गर्दा हैन, तुलना गरौँ नेपाल विश्वको ठुलो राष्ट्र रसियाभन्दा कति गुणाले सानो छ? रसियाभन्दा 116 गुणा, चीनभन्दा, त्यसै गरी चीनभन्दा रसियाभन्दा 116, चीनभन्दा 65 र भारतभन्दा 22 गुणा के छ? नेपाल सानो गुणा, नेपाल सानो छ, सानो छ, नेपाल सानो छ। भयो। त्यसै गरी हेरौँ नेपालको नजिकको देशहरू, नेपालदेखि नजिकका देश, नेपालदेखि नजिकमा पर्ने देशहरू, नजिकमा कुन कुन देश पर्छ त त्योहरू। एकमा भारत, दुईमा चीन, यिनी त छिमेकी भए, छिमेकी राष्ट्र भारत र चीन। अब कति भनेपछि 10 गज, 10 गज सिमाना छुट्यायो होइन, अथवा यसलाई 9 मिटर पनि लेखिन्छ, 9 मिटरको 10 गज हुन्छ। चीनको पनि सेम हो, मतलब एउटै। बङ्गलादेश, त्यसपछि आउँछ बङ्गलादेश, यो 32,
नहि, वासट रखै छियै? वासट।
27,
वासट रखै छी दोकान मे?
27 किलोमिटर। चारमा
झूठ नहि बाजब।
जुन 32 किलोमिटर भुटान।
कोन अथी लेदर वाला की प्लास्टिक वाला? लेदर वाला छौ कि प्लास्टिक वाला?
के हुन्छ? पाकिस्तान। पाकिस्तान आउँछ। पाकिस्तानको कति छ? 44, 44। त्यस पछाडि आउँछ नजिकका सार्क राजधानीहरूको क्रम हैन, नेपालदेखि नजिकको सार्क राजधानीहरूको के के हो? यसलाई सजिलोको लागि म एउटा सूत्र बनाउँछु। थिएन ढाल हैन, थिएन ढाल न त यिनका कहाँ कहाँ मालिस गर्थे भनेर मलाई मात्रै थाहा छ। थिएन ढाल न त यिनका कहाँ कहाँ मालिस गर्थे भन्ने कुरो मलाई मात्रै थाहा छ भनेर याद गरिनु भयो। अथवा ढालको थिएन ढाल न त यिनका कहाँ कहाँ मालिस गर्थे, यिनका कहाँ कहाँ मालिस गर्थे मलाई मात्रै थाहा छ भनेर। ढाना एका कोमा एका, ढानाको एका कोमा एका कोमा भनेर सूत्र लगाएँ। यसलाई अर्को तरिकाले थिएन ढाल न त यिनका कहाँ कहाँ मालिस गर्थे भनेर मलाई मात्रै थाहा छ भनेर याद गरे नि भयो। उस्तै ठिक हो, यसको थिम्पू, थिम्पू जुन 400 किलोमिटर के छ, टाढा छ अथवा दूरीमा छ। त्यसै गरी ढाका भनेको 620 किलोमिटर, 620। न भनेको नयाँ दिल्ली, ढाका नयाँ दिल्ली, को भनेको कोलम्बो। ढाना थी ढानाको यो भनेको इस्लामाबाद।
ओ ठीक छौ।
भनेको इस्लामाबाद का भनेको इस्लामाबाद भनेको पाकिस्तानको राजधानी। त्यसपछि काबुल, कोलम्बो, माले, कोलम्बो माले। दूरी हेर्ने हो भने 790 किलोमिटर। त्यसै गरी पाकिस्तानको इस्लामाबाद 1380 किलोमिटर। त्यसपछि काबुल, हैन, काबुल भनेको अफगानिस्तानको राजधानी जुन 1710 किलोमिटर टाढा छ। र माले भनेको मालदिप्सको राजधानी, माले भनेको मालदिप्सको राजधानी जुन 2726 किलोमिटर टाढा छ। कोलम्बो भनेको श्रीलङ्काको राजधानी जुन 2320 किलोमिटर दूरीमा अवस्थित छ।
कुत्ता के तो हार चल छ।
लड़ दियौ।
भाग मेला बनू त।
आदमी के जे लड़ ला छोड़ि दियौ अहाँ।
जिबिया हो ला त एगो जिबिया आ तू बात। ये कल सुत आई है हिसाब से बता दूसरी वाला दी पूरा वाला प्लास्टिक के वाला लगबे है, बढ़िया ये हो है आई छाला के रहे है कइला भेलो।
हेलो भोगेन्द्रजी, म्युट गर्नुहोस् त, धेरै हावा हल्ला आयो। भोगेन्द्र सर म्युट गरेर कुरा गर्नु है, साथीहरूलाई डिस्टर्ब भयो।
बढ़िया क्वालिटी है, नंबर है ई सब में ठीक है। बजला बात बात।
सरी है, म यहीँबाट म्युट गराइदिएको छु।
फोटो हेरौँ। प्रमाणिक समय, प्रमाणिक समयको बारेमा हेरौँ। प्रमाणिक समय के हो हैन? नेपालको प्रमाणिक समय दोलखा जिल्लामा अवस्थित दोलखा जिल्लामा अवस्थित गौरीशंकर हिमाल शंकर हिमाललाई आधार मानी, हिमाललाई आधार मानी, लाई आधार मानी निर्धारण गर्दछ। अर्थात् यो गौरीशंकरलाई पाथिभरा भन्छ। यसको उचाइ पनि जानिराखौँ, 7134 मिटर हुन्छ। आधार मानी 86 डिग्री, कति डिग्री? 86 डिग्री 15 मिनट, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी हैन, हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी निर्धारण गरेको समयलाई नेपालको प्रमाणिक समय भनिन्छ अथवा निर्धारण गरिन्छ भनेर बुझ्ने। अब यो गौरीशंकर हिमाल दोलखा जिल्लामा हैन, दोलखा जिल्लामा पर्दछ। यसको हिम श्रृङ्खला कुन हिम श्रृङ्खला भन्दा अगाडि सोधिसकेको छ। रोलबाली हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यसलाई पाथिभरा भनेर पनि चिनिन्छ। गौरीशंकर यसलाई पाथिभरा पनि भनिन्छ। पाथिभरा हिमाल, पाथिभरा हिमाल भनेर पनि चिनिन्छ। कहिलेदेखि निर्धारण कहिलेदेखि लागू भयो भन्यो भने 2042 वैशाख कति गतेदेखि? वैशाख 1 गतेदेखि लागू भएको, 1 देखि। र विश्वमा 1884, विश्वमा 1884 देखि लागू भएको वैशाख 1। त्यसै गरी यो चाहिँ लागू भएको 2042 वैशाख 1 गतेदेखि। र के भन्छ भनेपछि नेपालको समय ग्रिनविचको समयभन्दा कति फास्ट छ हैन? 5 घन्टा 45 मिनट छिटो, 45 मिनट छिटो छ। यसलाई यसरी लेख्नु, जिएमटीबाट प्लस 5 45 यसरी पनि लेख्छ।
योभन्दा अगाडि सोधिसकेका दुईवटा बुँदा जुन एकदमै परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण छ। नजिकको बन्दरगाह हैन, बन्दरगाह, नजिकको बन्दरगाह कुन ठाउँमा पर्दछ? बन्दरगाह कुन हो? नजिकको बन्दरगाह कुन? यो विमानस्थल पनि, विमानस्थल कुन हो? कोलकाताको विमानस्थल, कोलकाता विमानस्थल र पटनाको विमानस्थल, कोलकाताको बन्दरगाह र पटनाको विमानस्थल यो 2900 किलोमिटर दूरीमा छ हैन। त्यसै गरी 326 नजिकमा किमीमा छ। सबैभन्दा नजिकको बन्दरगाह कोलकाताको बन्दरगाह जुन 2900 किलोमिटर र विमानस्थल भने पटनाको हो जुन 326 किलोमिटर नजिक रहेको छ। त्यसै गरी नेपालको अग्लो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? नेपालको अग्लो जिल्ला, अग्लो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ हैन? त्यसै गरी अग्लो सदरमुकामको जिल्ला, अग्लो सदरमुकाम मुकामको जिल्ला। त्यसै गरी अग्लो मानव बस्ती भएको जिल्ला, अग्लो मानव बस्ती भएको जिल्ला सोधिसकेको छ योभन्दा अगाडि। र सबैभन्दा अग्लो पानी पर्ने, अग्लो स्थानमा धेरै वर्षा हुने जिल्ला, अग्लो स्थानमा धेरै वर्षा हुने जिल्ला, हुने जिल्ला। योभन्दा अगाडि सोधेको र अग्लो जिल्ला, अग्लो सदरमुकामको जिल्ला, अग्लो मानव बस्ती भएको जिल्ला, अग्लो स्थानमा धेरै वर्षा हुने अथवा पानी पर्ने जिल्ला कन्फ्युज भइन्छ। त्यस्तै नेपालको अग्लो जिल्ला भनेर सोलुखुम्बुलाई चिनिन्छ। सोलुखुम्बु, सोलुखुम्बु जुन सर्वोच्च शिखर सगरमाथा अवस्थित छ। त्यसै गरी सदरमुकामको जिल्ला हुम्ला, हुम्ला, अग्लो मानव बस्ती भएको जिल्ला डोल्पा र पानी पर्ने जिल्ला मुस्ताङ, मुस्ताङको जोमसोम, मुस्ताङको मुस्ताङ जोमसोम 200 मिमी पानी पर्छ। यसपछि हामी हेर्छौँ नेपालको राजनीतिक तथा प्रशासनिक विभाजनको बारेमा। नेपालको राजनीतिक तथा प्रशासनिक विभाजन। नेपालमा प्रशासनिक संरचना निर्माणको सुरुवात किराँत कालमा भएको मानिन्छ हैन। हामी इतिहास पढ्ने बेला हेरेका थियौँ। नेपालको राजनीतिक तथा नेपालको राजनीतिक तथा भौगोलिक विभाजन।
नेपालको राजनीतिक तथा भौगोलिक अथवा प्रशासनिक, राजनीतिक र प्रशासनिक भौगोलिक भन्दा प्रशासनिक विभाजन, प्रशासनिक विभाजन कसरी हैन? नेपालमा प्रशासनिक संरचनाको निर्माणको सुरुवात किराँत कालमा भएको मानिन्छ। त्यसैगरी नेपालमा व्यवस्थित प्रशासनिक व्यवस्थाको सुरुवात लिच्छवी कालदेखि नै हुँदै आएको पाइन्छ। नेपालको व्यवस्थित प्रशासनिक व्यवस्थाको सुरुवात कुन कालदेखि? लिच्छवी कालदेखि हुँदै आएको पाइन्छ। त्यसपछि पृथ्वीनारायण शाहले नेपाल एकीकरण हैन, त्यसपछि पृथ्वीनारायण शाहले नेपाल एकीकरण हुँदै गरेपछि प्रशासकीय व्यवस्थापनका लागि नेपाललाई 12वटा क्षेत्रमा नेपाल एकीकरण हुँदै गर्दा प्रशासनिक व्यवस्थालाई 12वटा क्षेत्रमा विभाजन गरे। लिच्छवी कालमा 13वटा क्षेत्र थियो हैन। त्यसपछि नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले कतिवटा क्षेत्रमा पृथ्वीनारायण शाहको पालामा कति भयो? 12 क्षेत्र। पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्र भयो। त्यसै गरी भीमसेन थापाले, त्यसै गरी भीमसेन थापाले 39 जिल्लामा हैन, 39 जिल्लामा नेपाललाई विभाजन गरे। 39 जिल्लामा नेपाललाई विभाजन गरे। त्यसपछि पालो आउँछ भीम शमशेर राणा प्रधानमन्त्री वीर शमशेरले। त्यसपछि वीर शमशेर, म धेरै डिटेलमा गएन, डाइरेक्ट बुँदा मात्रै लेखाइरहेको छु। राणा प्रधानमन्त्री वीर शमशेरले कति 35 तहसिल अथवा जिल्लामा 35 तहसिल अथवा जिल्लामा विभाजन गरे। 35 भनेको पहाडमा 23 जिल्ला र पहाडमा 23 जिल्ला, पहाडमा 23 र तराईमा 12 गरी 35 जिल्लामा विभाजन गरे। त्यसै गरी यो विभाजन चाहिँ 1952मा भएको मिति पनि 1952मा 35 तहसिलमा विभाजन गरे। त्यसै गरी 2018 वैशाख 1 मा, 2018 वैशाख 1 गतेमा के भयो? नेपाललाई राजा महेन्द्रले हैन, एकमा राजा महेन्द्रले कति अञ्चल र जिल्लामा विभाजन गरे? 14 अञ्चल र 75 जिल्ला, 14 अञ्चल 75 जिल्लामा विभाजन गरे। कसले? राजा महेन्द्रले 14 अञ्चल 75 जिल्ला 2018 वैशाख 1 गते विभाजन गरे। त्यसै गरी 2029 हैन, 2029 असार 13 गते राजा वीरेन्द्रद्वारा नेपाल 4 विकास क्षेत्रमा विभाजित भयो। असार 13 गते, असार 13 गते राजा वीरेन्द्रद्वारा नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरे। त्यसपछि आउँछ 2037 साल, 2037मा आसिवन, 2037 आसिवन 26 गते, 26 गते 5 विकास क्षेत्रमा, 5 विकास क्षेत्रमा विभाजन गरे। 5वटा विकास क्षेत्रमा विभाजन गरे। 2037 आसिवन 26, 37 आसिवन 26। त्यसपछि आउँछ 2072 आसिवन 3मा, 2072 3मा के भयो? शतक 7 प्रदेश र अथवा सङ्घीय 7 प्रदेशको सङ्घीय संरचना परिवर्तन, 7 प्रदेशमा विभक्त, 7 प्रदेशमा विभाजन। त्यसै गरी 2074 भाद्र 4मा 753 स्थानीय तह, स्थानीय 7 प्रदेश 75 जिल्ला नै हो यहाँ, 75 जिल्ला। 2074 भाद्र 4 गते 753 स्थानीय तहमा विभाजन गरे। त्यसै गरी भाद्र 5मा 2074 भाद्र 5मा एक मितिमा 5 गते के गर्यो भनेपछि 77 जिल्लामा विभाजन, 75लाई 77 जिल्ला बनाइयो, प्रदेश त 7को 7 हैन। त्यसपछि के आउँछ भनेपछि 2075 75मा केही जिल्लाहरू, सरी 2074मा भाद्र 25 गते, भाद्र 25 गते राधा गोरु भन्ने सूत्रलाई हिमालमा लगियो हैन। त्यसै गरी 2075 फागुन 19 म्याग्दी जिल्ला हिमालमा गयो। 2075 फागुन 19मा म्याग्दी जिल्ला हिमालमा गए। त्यसै गरी गाफामा कतिवटा वाडा र नापामा कतिवटा वाडा हुनुपर्छ? जस्तै गाउँपालिकामा कति र नगरपालिकामा कति वाडा, कति वाडा हुनुपर्छ? 5 देखि 21 गाउँपालिकामा, त्यसै गरी 9 देखि 35, 9 देखि 35 नगरपालिकामा वाडाको सङ्ख्या हुनुपर्छ। वाडाको सङ्ख्या, वाडा सङ्ख्या।
वाडाको सङ्ख्या यति हुनुपर्छ। यो त भयो राजनीतिक प्रशासनिक विभाजन, हैन? हिमालमा कति, पहाडमा कति जिल्लाहरू, तराईमा कति जिल्ला, त्यो त हजुरहरूलाई थाहा छ होला, लेखाउनु पर्दैन के पर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाल, पहाड, तराई, हैन, त्यसै गरी काठमाडौँ उपत्यका भित्री मधेसमा के कति जिल्लाहरू छन् त्यो लेखाउनु पर्छ। र योभन्दा अगाडि केही नबुझेको छ भने च्याट बक्समा छोड्नुहोस्। हुन्छ, धन्यवाद। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालको विभाजन हिमाल, उपत्यका, काठमाडौँ उपत्यका। यसमा सुरुमा 16 थियो, हैन, त्यसपछि 4 राधा गोरु, 4वटा राधा गोरु भन्ने थप भयो, प्लस लास्टमा म्याग्दी जिल्ला थप भएपछि 21वटा भयो। 16वटा सुरुमै थियो, 4वटा राधा गोरु थप भयो र यो म्याग्दी थप भएपछि 21 भयो। त्यसै गरी 28 सुरुमै थियो, 3 थप भयो, त्यसपछि फेरि 4 थप भएपछि र कसरी भनेर उसिम र सुर्खेत सबै जोडेर 35 जिल्ला, 3वटा उसिम र भित्री मधेसको पुरै जिल्ला, भित्री मधेसको पुरै जिल्ला जोडेर 35 हुन्छ। त्यसपछि तराईमा कति जिल्ला? तराईमा 18, पछिबाट 3 थपियो, कति भयो? 18 प्लस 3 21 जिल्ला, 21। भित्री मधेसमा 7वटा, काठमाडौँ उपत्यकामा 3वटा, कति भयो जोड्दा? यसलाई याद गर्नु पर्यो।
उसिन, चिन्दासु, उदयपुर, सिंहदरबार, मकवानपुर, चितवन, नवलपरासी, दाङ, सुर्खेत भनेर याद गर्ने। काठमाडौँ उपत्यकामा 3 हैन। अब यो तीनवटा लेख्यो, यही तीनवटा भनेको यही चिन्दा, चितवन, नवलपुर र दाङ तराईमा पर्छ। र यहाँ यो तीनवटा भनेको उसिन चिन्दासु, उसिन चिन्दासु, लास्टमा यो चारवटा भनेको चिन्दासु पुरै भनेर माथि जोडेर लेख्यो। यिनीहरू बाहेकका जिल्ला थिए, जोडेपछि यति हुन्छ। गरी सङ्घ भनेको 1, प्रदेश भनेको 7, हैन, स्थानीय तह भनेको 753, वाडा 6743, यति त हुन् वाडा 6743। गरी जम्मा सरकार भन्यो भने जम्मा सरकारको सङ्ख्या कति छ सोध्यो भने कति लेख्ने? 753, 7 कति भयो? 60, 1 61, मतलब यो तिनवटै जोडिदिने, सङ्घ प्रदेश र स्थानीय तह जोडेपछि 761वटा सरकार हुन्छ। निर्वाचन क्षेत्र 165, भर्खरै चुनाव भयो, थाहा छ होला। निर्वाचन क्षेत्र 165। हुन्छ, आजलाई यति गरौँ है। अब यस पछाडि अर्को दिन भोलि सङ्घ प्रदेश स्थानीय तह त्यसपछि वाडाको बारेमा भित्री रूपमा स्थानीय तहको वर्गीकरणहरूको बारेमा पढ्नेछौँ, कुन ठुलो वा कुन सानो। यसमा नबुझेको केही छ भने सोध्न सक्नुहुन्छ, त्यसपछि हामी छुट्टिन्छौँ। हुन्छ, धन्यवाद।